हजुर हजुर, एकैछिन पर्खनु ल।
2 दिनको क्लास नै आएको छैन त युट्युबमा।
किन सोमराज, त्यो क्वेसनहरू के अरे इक्जाम क्लासहरू हालिदेऊ न, हालिदेऊ न।
अन्त हामीलाई यहाँ पढ्नुपर्छ फेरि, अनि भएन, 2 दिनको छैन।
हुन्छ है, आउँछ भोलि, भोलि अब आउँछ, बाँकी बचेको सबै क्लास भोलि आउँछ, भोलिसम्म आउँछ।
ठिक छ सर।
सर। सर, हिजो कम्पाउन्ड इन्ट्रेस्टको एन्सरै आएन सर, मैले गर्दा त एकचोटि भनिदिनु न है, मैले क्वेसन पठाएँ।
ए त्यो तपाईँले पठाउनु भएको क्वेसन हो?
हजुर सर, आउँदै आएन क्या मलाई त।
ओके, ए, मैले त ल ठिक छ, मैले अहिले भर्खर हेरेँ, ओके हिन्स गरिदिन्छु है। 13 नम्बरको वाला चाहिँ अहिले हुन्छ है, त्यो 13 नम्बरको वाला पढ्छ हामीले। ल यो क्वेसन 17, 18, 19 भन्नुभयो है। कम्पाउन्ड इन्ट्रेस्ट मैले यो क्वेसन गरेँ है, क्वेसनले के भनेको छ भन्दाखेरि 17 पनि गरिदिनुपर्छ हो।
हजुर सर, आएन कि हिजोको क्लास पनि पाएन युट्युबमा, अनि आउँदै आएन।
ल है, the compound interest and simple interest of on a credit of sum is यति भनेको छ है। पहिला हेरौँ है, कम्पाउन्ड इन्ट्रेस्ट भनेर पनि दिएको छ है, compound interest and simple interest है। कम्पाउन्ड इन्ट्रेस्ट भनेको आरएस 450 अनि सिम्पल इन्ट्रेस्ट भनेको आरएस 400, एन भनेको 2 years. Find the sum and the rate of interest per annum भनेको छ। पी बराबर वाट अनि आर बराबर वाट भनेर क्वेसन सोधेको छ है। ल यो क्वेसन त हुनुपर्ने खासमा तपाईहरुलाई, ठिक छ है। ल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला भन्नु त कति हुन्छ? पी इन्ट्रेस्टमा है 1 प्लस आर बाई 100 को पावर एन माइनस 1 हो कि होइन? और हेर्नु त 450 equals to P 1 plus R by 100 को पावर 2 माइनस 1, इक्वेसन 1 बनाउनु यसलाई। सिमिलरली सिम्पल इन्ट्रेस्ट भनेको PNR by 100 और 400 equals to P into 2 into R by 100, 100 equation 2 100 है यो। ल अब गरौँ त डिभाइडिङ गरौँ, डिभाइडिङ इक्वेसन 2 इक्वेसन 1 अथवा इक्वेसन 1 बाई इक्वेसन 2 गरौँ है। इक्वेसन 1 लाई 2 ले डिभाइड गरौँ। ल गर्नु त 450 divided by 400 is equals to P 1 plus R by 100 को power 2 minus 1 divided by P into 2R divided by 100। PP काटियो।
sir, त्यो डिभाइड किन गरेको हो र?
हजुर हजुर,
डिभाइड किन गरिएको र त्यहाँ?
डिभाइड किन गरेको अरे?
डिभाइड, हजुर।
डिभाइड के अनि दुईटा अननोनमा कसरी सल्भ गर्नुहुन्छ तपाईँले डिभाइड नगरिकन भन्नु त? डिभाइड गर्दाखेरि एउटा अननोन काटिन्छ अनि अर्को अननोन सल्भ हुन्छ, त्यही भएर एउटा मात्र अननोन हुन्छ बाँकी भनेर यस्तो खालको क्वेसनहरूलाई जुन मल्टिपल टर्ममा छ, जुनमा भ्यालु पुट गर्न मिल्दैन, त्यस्तो ठाउँमा हामीले डिभाइडै गर्नुपर्छ है।
डिभाइड।
अथवा डिभाइड नगरिकन कसरी गर्न सक्छ? यहाँबाट पीको भ्यालु निकाल्ने अनि त्यो पीको भ्यालु यहाँ पुट गर्ने गरेर गऱ्यो भने त्यो झन् टेडियस हुन्छ, त्योभन्दा राम्रो सजिलो यही हुन्छ। तपाईँहरूलाई चाहिँ कुन सजिलो लाग्छ? त्यस्तो सजिलो लाग्छ भने त्यसरी नै गर्न पाइन्छ है। माथिबाट पीको भ्यालु निकाल्ने अनि त्यो पीको भ्यालु तल पुट गर्ने, त्यसरी गर्दा पनि हुन्छ, तर त्यो टेडियस हुन्छ, लामो मात्र हुन्छ त्यो। यसरी सजिलो हुन्छ, तपाईँले दुईटा इक्वेसन बनाउने, दुईटा इक्वेसनलाई डिभाइड गरिदिने, डिभाइड गर्न बित्तिकै अब अर्को भ्यालु एकदम इजिली आउँछ। ठिक छ, गरौँ है। ल 450 बाई 400 गरौँ त कति हुन्छ? 450 बाई 400 को भ्यालु निकाल्नु कति हुन्छ?
नभए यतिकै तपाईँहरूले क्यालकुलेटर थिचेर एकचोटि सिफ्ट सल्भ गरेर पनि गर्न सक्नुहुन्छ है। तपाईँहरूले यहाँबाट के पीको भ्यालु कि आरको भ्यालु निकालेर यहाँ हाल्नुहुन्छ भन्नु त, कसरी गर्नुभएको छ सल्भ? क्वेसन कलेजमा कसरी सिक्नु भएको छ भन्नु है, त्यसरी गरिदिन्छु म, भन्नु त ल। डिभाइड न कसरी सिक्नु भएको छ भन्नु त, पहिला कलेजमा चाहिँ कसरी सिकाउनु भएको सरले?
मैले त गरेको नि छैन सर यो।
हजुर हजुर,
गरेकै छैन सर मैले।
त यही बेसमा।
होइन, कलेजमा चाहिँ मतलब हुन्छ नि त, यसरी गर्दा चाहिँ सजिलो हुन्छ है। होइन भने यदि सरले यदि पीको भ्यालु यहाँबाट निकालेर अनि यो पीको ठाउँमा यो पीको भ्यालु यहाँबाट निकाल्ने, P equals to 4000 के अरे 400 into 100 divide by 2R, अनि त्यो भ्यालु यहाँ राखेर सिकाउनु भएको छ भने त्यसरी पनि गर्न मिल्छ है, त्यो पनि हो तरिका।
यहाँ त
अथवा यहाँबाट पीको भ्यालु निकालेर यसलाई तल गरेर यहाँ राखेर पीको ठाउँमा पीको भ्यालु राखेर गएर सल्भ गर्न सकिन्छ, तरिका त्यो पनि हो।
त्यो अलि लामो हुन्छ।
डिभाइड गरेर निकाल्ने तरिका, जसरी पनि एउटा भ्यालु इलिमिनेट गर्नु छ, त्यो डिभाइड गरेर काटेर होस् अथवा एउटा भ्यालुलाई अर्को भ्यालुमा इलिमिनेट गरेर होस्, जति बेला मल्टिपलको टर्ममा आउँछ नि त्यति बेला चाहिँ हामीले जेनरली डिभिडेन्ड फर्मलाई प्रिफर गर्छौँ, सजिलो हुन्छ एउटा काट्नलाई। अरू बेला प्लस माइनसमा भएको बेला त भ्यालु नै एउटालाई अर्कोले रिप्लेस नै गर्छौँ, इलिमिनेसनै गर्छौँ। तर मल्टिप्लिकेसन जस्तै हामीले सिक्वेन्स एन्ड सिरिजको प्रब्लममा पनि जियोमेट्रिकल सिरिजलाई प्रायः डिभाइड गरेरै सल्भ गर्थ्यौँ नि, किनकि पावरमा हुन्छ, मल्टिप्लिकेसन टर्ममा हुन्छ, त्यही भएर सजिलो हुन्छ।
यस सर।
450 बाई 400 गर्नु त कति हुन्छ भ्यालु?
1.25, 1.125।
1.25 भन्नुभयो,
हजुर, 1.125।
1.125 इन्टु त्यो भ्यालु यता लगायो भने 2R by 100 हुन्छ यता, equals to 1 plus R by 100को power 2 minus 1।
हजुर।
यसरी सल्भ गर्नु मजाले गर्नुहुन्छ, त्यो माइनस 1 यता आउँछ प्लस 1 हुन्छ। यो गर्नुभयो भने 2.25 R by 100 plus 1 equals to 1 plus R by 100को square, A square be स्क्वायरको formula गरेर सल्भ गर्नुहुन्छ। नभए यति नै क्यालकुलेटरमा थिचेर सिफ्ट सल्भ गर्नु, दुईवटा भ्यालु आउँछ, एउटा नेगेटिभ एउटा क्वाड्रेटिक इक्वेसन गरेर हुन्छ। नभए यही जस्ताको त्यस्तै भ्यालु हाल्नु, सिफ्ट सल्भ गर्नु, आरको सल्भ फर are हुन्छ, आरको भ्यालु निकाल्नु कति हुन्छ।
सर, यसैबाट कसरी भन्नुभयो सिफ्ट हाल्नको लागि?
हजुर हजुर,
यसबाट कसरी भन्नुभयो त्यो सिफ्ट हाल्दा आइहाल्छ?
साउन्ड नै आएन तपाईँको, एकछिन आएर बन्द भयो।
सिफ्ट कसरी हाल्ने त्यो कुरा भनिरहेछ।
लो लो, सुनेको छ बोलेको?
आएको छ सर, सिफ्ट कसरी हाल्ने त्यो कुरा भनिरहेछ।
ओके, भ्यालु कसरी थिच्ने भन्दाखेरि यो जस्तो छ नि त्यस्तै थिच्ने कि भ्यालु आरको ठाउँमा एक्स थिच्ने। कसरी थिच्ने भन्दाखेरि हेर्नु है, क्यालकुलेटर प्रोग्रामिङ यहाँ सिक्छु। पहिला यसरी यहाँ जस्तो छ त्यस्तै थिच्ने, यस्तो गरेपछि थिचेपछि पहिला यस्तो भए यस्तोको टर्म आउँछ हो, यस्तो त क्यालकुलेटरमा आउँछ। यस्तो आउनु बित्तिकै माथि लेख्नु 2.25 इन्टु अल्फा गरेर यस्तो ब्राकेटको ठाउँको माथि यसो एक्स छ, अल्फा थिच्नुहुन्छ यहाँ एक्स आउँछ, अल्फा गरेर यस्तो ब्राकेट थिच्नुहुन्छ अनि यस्तो एक्स आउँछ। थिच्नु त क्यालकुलेटरमा यस्तो टर्म पहिला ल्याउनु, यस्तो फर्म ल्याइसकेपछि माथि लेख्नु 2.25 into alpha x divide by तलकोमा 100 लेख्नु, यसरी यति लेख्नु त,
भयो सर।
यति लेख्नु है। के गर्ने, पहिला यस्तो टर्म ल्याउनु, यस्तो टर्म माथि 2.25 इन्टु आरको ठाउँमा अल्फा अनि यस्तो ब्राकेटमा थिचिसकेपछि एक्स आउँछ, डिभाइड बाई 100 गर्नु अनि यहाँ ल्याउने स्टिकलाई अनि अल्फा क्याल्कमा थिचेपछि क्याल्क के छ त्यहाँ इक्वल्स टू छ, हेरौँ त छ हो,
हजुर। क्याल छ। हजुर।
इक्वल्स टूसम्म आउनुभयो। इक्वल्स टूसम्म आइसकेपछि फेरि के गर्ने, यस्तो ब्राकेट लेख्नु, जस्तो जस्तो यहाँ लेखेको छ 1 प्लस, फेरि अघि जस्तै अल्फा ब्राकेट थिचेपछि एक्स आउँछ, डिभाइड बाई तल 100 लेख्नु, त्यसको पावर 2 बनाउनु अनि सिफ्ट थिचेर सल्भ थिच्नु, आन्सर आउँछ सल्भ फर एक्स भनेर आउँछ। इक्वल्स टू गरिसकेपछि तपाईँले एक्सको भ्यालु निकाल्नुहुन्छ क्यालकुलेटरमा है। निकाल्नुभयो कसैले एकजना कोही? पहिला यस्तो थिच्ने 2.25 इन्टु अल्फा गरेर ब्राकेट थिचेपछि एक्स आउँछ, डिभाइड बाई 100, अनि अल्फा थिचेर क्याल्क थिचेपछि इक्वल्स टु आउँछ, अनि 1 प्लस यहाँ फेरि तल बाई तलको राख्ने, माथि अल्फा गरेर एक्स गर्ने, तल एक्स 100 गर्ने, ब्राकेट क्लोज गरेर माथि स्क्वायर गर्ने, अनि सिफ्ट सल्भ थिच्ने, त्यहाँपछि सल्भ फर एक्स भनेर आउँछ, इक्वल्स टु गरेपछि तल भ्यालु आउँछ।
सर अल्फा थिचेर के थिच्ने हो?
के अरे?
अल्फा थिच्ने अनि
अल्फा थिचेर ब्राकेट गरेपछि आउँछ है, त्यो एक्सको भ्यालु आउँछ। अनि क्याल्कको छेउमा त्यहाँ माथि इक्वल्स टु पनि लेखेको हुन्छ होला नि, रेड लेटरमा, ग्रिनमा, त्यो भनेको अल्फा थिचेर त्यो भ्यालु आउँछ, इक्वल्स टूको भ्यालु आउँछ। दुई ठाउँमा अल्फा युज गर्छौँ, एक्सको लागि अल्फा युज गर्छौँ र इक्वल्स टूको लागि अल्फा युज गर्छौँ। अनि यो लेखेर ट्याक्कै सकिसकेपछि सिफ्ट सल्भ गरेर एक्सको भ्यालु निकाल्छौँ। निकाल्नुभयो कसैले? कोही एकजना?
सिफ्ट दाबेर सर इक्वल टु दाब्ने।
सिफ्ट पछि सल्भ के, सिफ्ट सल्भ गरेपछि एक्स इक्वल्स टु भनेर आउँछ, भ्यालु लेखेको छु के, सिफ्ट सल्भ थिच्ने, सिफ्ट सल्भ,
जिरो आयो सर।
अनि त्यहाँ सल्भ फर एक्स भनेर देखाउँछ, इक्वल्स टु गरेपछि भ्यालु आउँछ।
Solve for x equal to zero छ।
इक्वल्स टु गर्नु नि, इक्वल्स टु फेरि भ्यालु आएन केही पनि।
जिरो आयो सर।
यो क्याल माथिको ठिक लेख्नु भएको छ नि क्वेसन,
हजुर सर।
जिरो कसरी आयो? सल्भ गर्दा पनि यत्तिकै पनि 100 प्लस 100 एउटा 100 काटेछ, 100 यता इक्वल्स टु गरिदिए भने पनि 100 प्लस होइन, त्यति त नआउनु पर्ने, जिरो त आउँदैन, किनकि एक्स इक्वल्स टु जिरो राख्नु भयो भने पनि जिरो बराबर जिरो आउँछ त, आउँदैन नि, 1 त आउँछ नि, भनेपछि सेटिस्फाइडै भएन नि। एक्स बराबर त यत्तिकै पनि -1 आउनुपर्छ। भ्यालु हेर्नु है, भ्यालु हेर्नु कति आउँछ, 1 आउनु पर्यो, कति आउँछ तपाईँहरूले क्यालकुलेटर थिच्न जान्नु भएन भने अब क्वाड्रेटिक इक्वेसन गरेर यत्तिकै सल्भ गर्नु, त्यसो भए क्यालकुलेटर बिगार्नु। यस्तो थिच्नु हो 2.25 into alpha x divide by 100, alpha equals to यति, अनि सिफ्ट सल्भ गरेपछि त्यहाँ सल्भ फर एक्स भनेर आउँछ। सल्भ फर एक्स भनेपछि कुनै एउटा भ्यालु गरेर 0 अथवा 1 हालेर इक्वल गर्नु, इक्वल गर्नु बित्तिकै एक्सको भ्यालु आउँछ। तपाईँहरूले गर्न जान्नु भएन कि बिगार्नु भयो केही कुरा कि क्यालकुलेटर छैन फेरि मसँग अहिले तपाईँहरूले देखाउनलाई।
सर,
हजुर
तपाईँको वाट्सएपमा म एउटा म्याट्रिक्सको हिसाब हालेको थियो, त्यो 13 नम्बर एउटा गरिदिनुहोस् न।
13 नम्बरको क्वेसन आज गर्छु, डिप्रिसिएसनको त्यो उसको क्वेसन हो, प्रोजेक्टको होइन,
यस सर।
प्रोजेक्ट ए र प्रोजेक्ट बी वाला क्वेसन हो नि तपाईँले भन्नुभएको।
हजुर सर।
त्यो अहिले आज गर्छौँ, त्यो प्रोजेक्ट सिलेक्सन प्रोसिडियर हो, त्यो आज गर्छौँ। यो सबै सल्भ गरेर निकाल्नु है, भ्यालु आउँछ, आरको भ्यालु आउँछ।
सर यो भइहाल्छ।
यो मजाले सल्भ गर्नु यसरी नै। त्यसपछि अर्को क्वेसन तपाईँले 17 नम्बर, त्यसपछि 18 नम्बर भन्नुभएको छ, क्वेसन त्यही होला। Give sum of money is यति इन 2 इयर्स एन्ड यति फर 3 इयर्स। दुईटा प्रिन्सिपल दिएको छ, एनको फरक फरक दिएको छ। रेट निकाल्न भनेको छ, compound annually, find the rate of interest of the sum. एकदम सजिलो छ, दुईटा इक्वेसन भनेको छ, दुईटा इक्वेसन बनाउने, दुईटा इक्वेसनलाई डिभाइड गरेर आरको भ्यालु निकाल्ने। अहिले जस्तै सेम दुइटै, तर त्यहाँ कम्पाउन्ड इन्ट्रेस्टकै छ। त्यहाँ C1 पहिला 2 वर्षको लागि अर्को एउटा पी छ, फेरि 3 वर्षको लागि एउटा पी छ, दुईटा इक्वेसन बनाउने, डिभाइड गर्ने, आरको भ्यालु निकाल्ने, यसरी नै सल्भ गरेर है। त्यो सजिलो छ, त्यसमा त एउटा काटिन्छ पनि है। ल त्यो मिलाउनु है, मिलाउनु। ल मैले हिजो हामीले कुरा गरेको थियौँ डिप्रिसिएसनको, अलिकति फेरि सर र भनिदिन्छु अनि डिप्रिसिएसनको न्युमेरिकलहरू गर्छौँ है।
सर सर त्यो 19को नि भनिदिनु न, 19 र 20।
90 र 20 त्यस्तै त्यस्तै छ जस्तो लाग्यो मलाई। ओके, 90को के भनेको छ है, 19 र 20 हेरिदिउँ, हिन्स गरिदिउँ। के भनेको छ 19ले भन्दाखेरि Mister Ratan out put out a certain sum of money at a compound interest for 2 years at 20%.
भनिदिनु भनिदिनु मात्रै sir.
It would fetch RS यति more if the interest was payable half yearly than it was payable yearly. Find the sum भनेको छ। क्वेसन के भनेको छ भन्दाखेरि हेरौँ है, एउटा सम पी बराबर निकाल्न भनेको थाहा छैन, रेट भनेको तपाईँलाई 20% दिएको छ, एन भनेको 2 इयर दिएको छ हो। ल के भनेको छ, यति it would fetch RS यति मोर। अमाउन्ट निकाल्ने पहिला हेर, पहिला अमाउन्ट निकाल्ने के गरेर एकदमै एनुअली क्यालकुलेटर गरेर है अमाउन्ट निकाल्ने कसरी, P 1 plus R by 100 को पावर एन भनेपछि अमाउन्ट A1 बराबर लेख्नु, पी थाहा छैन, 1 प्लस 20 बाई 100 को पावर 2, यसलाई इक्वेसन 1 राखौँ। अर्कोचोटि के भनेको छ, के गर्दाखेरि यो भ्यालु धेरै हुन्छ, 2 के अरे एनुअली होइन कि सेमी एनुअली राखेपछि, भनेपछि त्यति बेला A is equals to P 1 A2 भनेको P 1 plus R by 100 होइन 200 हुन्छ। अब पावर कति 2n, किन हाफ इयरली भनेको छ नि, हाफ इयरली भनेपछि यो A2 बराबर P 1 plus 20 by 200 power 2 into 2, यसलाई इक्वेसन 2 बनाउनु। एकर्डिङ टु गिभनले के भनेको छ भन्दाखेरि हाफ इयरली दिँदाखेरि 400 कति रुपियाँ धेरै पाउँछ, त्यो भनेको A2 minus A1 equals to 582, 582 भनेको छ। सेमी एनुअली दिँदाखेरि 582 रुपियाँ धेरै आउँछ अरे के एनुअली दिनुभन्दा, भनेपछि A1 को भ्यालु A2 को डिफरेन्स गर्नु, अरू सबै भ्यालु छ, पी को भ्यालु कमन लिएर सल्भ गर्नु, पी आउँछ है।
सर यो क्वेसन ओल्ड is गोल्डको हो?
P बाहेक अरू सबै भ्यालु। हजुर हजुर
ओल्ड is गोल्डको क्वेसन।
होइन, यो बुकको क्वेसन हो जस्तो लाग्छ मलाई, प्रिन्सिपल अफ के अरे म्याथमेटिक्सको बुकको क्वेसन हो।
को क्वेसन हो।
सर अब भयो, अब 20को मात्रै भन्दैन।
अब 20 बुझ्नुभयो नि यो क्वेसन?
हजुर सर बुझ्यो।
ओके ल 20 नम्बर के भनेको छ, सम अफ आरएस यति is to be divided between A and B who are respect A and B were respectively 18 years and 19 years old in such a way that if their shares are invested at 4% per annum compounded annually, then they will receive equal amount on recharging 20 years year of age. What are the share of A and B respectively, and what will they get when they are 21 years old भनेको छ। यो क्वेसन सुनौ है अलिकति मजाले, क्वेसन घुमाएको मात्रै छ, अरू केही पनि होइन। क्वेसनले के भनेको छ, जम्मा पैसा कति छ, 5 8 सरी 6 7 भला हो यो क्वेसन। आरएस भनेको कति छ, 6 के लेखिरहेको छु, ओके। दुवै टोटल अमाउन्ट भनेको आरएस 6375 6375 भनेर छ। त्यो दुईजनामा गर्नु छ, एकजना 18 वर्षको छ, एकजना 19 वर्ष। एकजना एक्सको लागि for A amount principal कति मानौ, एक्स मानौ। प्रिन्सिपल ए को लागि कति भयो, प्रिन्सिपल एक्स। 21 वर्षको उमेरमा पाउनु छ हो, 21 इयर्सको उमेरमा पाउनु छ भने त्यति बेलाको लागि एन कति भयो, यसको लागि 3 वर्ष भएको भएन, 18 छ भने 3 वर्ष हुन्छ हो। अनि रेट भने कति छ, 4%। फर बी, बीको लागि हेर्नु त पी कति हुन्छ अब, 6375 माइनस एक्स हुन्छ। यसले एक्स पाइसकेपछि बाँकी बचेको यसको हो कि होइन, बीको लागि हो। एले एक्स पाइसकेपछि बाँकी केले पाउँछ, बीले पाउँछ। बी 19 वर्षको छ भने त्यसको लागि टाइम भनेको 2 वर्ष भयो, अनि रेट भनेको त्यसको पनि 4% छ। अब के निकाल्न भनेको छ, ल अब निकाल्नु, एक्स भ्यालु गरेर इक्वल गर्नु, भ्यालु आइहाल्छ है। अनि के भनेको छ, तिनीहरूले यति पैसा गर्दाखेरि लास्टमा बराबर पैसा पाउँछ भनेपछि यसको जुन ए आउँछ नि, यसको अमाउन्ट कति, P 1 plus R by 100 को पावर एन, यो अमाउन्ट र यसले पाउने अमाउन्ट चाहिँ के हुन्छ अरे, इक्वल हुन्छ, P 1 plus R by 100 को पावर एन। यो दुईटै अमाउन्ट चाहिँ के हुन्छ, तिनीहरूले लास्टमा के 21 वर्षमा तिनीहरूले के पाउँछ अरे, इक्वल पैसा पाउँछ भनेर भनौँ। त्यसो भए इक्वेसन 1 इक्वेसन 2 दुइटै इक्वल गरिदिउँ। सो यसको लागि पी भने x, x 1 plus 4 by 100 को power 3 is equals to 6375 minus x 1 plus 4 by 100 को पावर 2। सल्भ गर्नु, एक्सको भ्यालु निकाल्नु। एक्स भयो भने एक्सले एक्स भनेको केले पाउने हो? ए को प्रिन्सिपल हुन्छ, अनि बाँकी यतापट्टिको के हुन्छ? बी को प्रिन्सिपल हुन्छ। अनि एले कति अमाउन्ट पाउँछ लास्टमा भनेर निकालिदिने, ए को भ्यालु, ए वानको लागि पनि भ्यालु निकालिदिने, अनि ए टूको भ्यालु पनि निकाल्ने क्वेसनले भनेको छ। सजिलो छ है। अर्को 20को बीमा डिभाइड यति सेम हो, सेम क्वेसन 20को बी पनि। ल अब यो गर्नु है, यो कम्प्लिट पार्नु, ठिक छ, बुझ्नुभयो नि है? ल सही दुईटा।
बुझ्यो सर। सर हिजोको हेर्नुभयो त्यो पपुलेसन ग्रोथवाला?
हजुर हजुर, के भन्नुभयो बुझेन।
हिजोको पपुलेसन ग्रोथवाला एन्सर हेर्नुभयो?
सर हाम्रो एउटा बिजनेस म्याथको ग्रुप हुन्थ्यो भने ठिक हुन्थ्यो सर, हामीलाई क्वेसन नै थाहा हुँदैन सर, अलिक समस्या भइहाल्छ।
तपाईँहरूको यस्तो गर्नु त, सबैजनाले त्यो उसमा नम्बर राख्न भन्नु, एकजना एडमिन भनेर ग्रुप बनाउनु न, त्यहाँ डिस्कस गर्नलाई पनि सजिलो हुन्छ।
हजुर।
सबैजनाले कमेन्ट बक्समा आफ्नो आफ्नो नम्बर राख्नु, अनि कोही एकजनाले वाट्सएपमा ग्रुप बनाउनु न, इन्क्लुडिङ मलाई पनि,
भाइ राखो, म बनाइदिइरहेको छु।
हजुर।
त्यसमा मलाई पनि इन्क्लुड गर्नु। सबै क्वेसनहरू त्यसमा हालिसकेपछि कुन क्वेसन भएन कसैलाई अरू साथीलाई हुन्छ भने पनि हेल्प गर्ने, अनि त्यो अनुसारले गर्नु है त।
हजुर।
त्यसो भए अगाडि बढेँ है म।
हस्।
ल डिप्रिसिएसनको अलिकति एकचोटि फेरि रिकल गरौँ। डिप्रिसिएसन भनेको भ्यालु घट्नु, घट्दै जानु, टाइमसँग घट्दै जानुलाई डिप्रिसिएसन भन्छ। एकदम सिम्पली डिफिनेसन गर्दाखेरि समयसँगै कुनै पनि कुराको भ्यालु घट्दै जानु भनेको के हो? डिप्रिसिएसन हो, डिप्रिसिएट हुनु हो। डिप्रिसिएसनमा हामीले दुईटा भ्यालु, ओरिजिनल भ्यालुलाई भी भनेको थियौँ, लास्टमा बचेको भ्यालुलाई एस भनेको थियौँ। एस भनेको डिप्रिसिएट भइसकेपछिको भ्यालु एस हो, डिप्रिसिएट हुनु इनिसियल भ्यालु चाहिँ भी, डिप्रिसिएट भइसकेको भ्यालु चाहिँ एस थियो। अनि डी भनेको डिप्रिसिएट अमाउन्ट थियो। डिप्रिसिएट अमाउन्ट थियो भने दुई किसिमले हामीले डिप्रिसिएसन निकाल्यो, एउटा के सिम्पल डिप्रिसिएसन, अर्को के कम्पाउन्ड डिप्रिसिएसन। सिम्पल डिप्रिसिएसनमा के गर्यौँ, अहिले किनेको पैसा, अहिले इन्भेस्टमेन्ट र लास्टमा कति पैसा भयो भन्ने त्यो त बाँकी भयो, त्यो बिचको जुन पैसा एक्स्ट्रा थियो त्यो पैसा हाम्रो कति वर्षसम्म चलायो है भनेको त्यो वर्षमा यति यतिले घट्दै गयो भनेर भन्यौँ। त्यस्तो खालको इन्भेस्टमेन्टलाई एन, जस्तै एक वर्षमा के अरे एक वर्षको हिसाबले गऱ्यो भने 12 महिना हुन्छ, महिनाको हिसाबले गऱ्यो भने कुनै कुनै कुरा मैले 1 लाखमा आज किनेँ, वैशाख महिना किनेँ, अर्को वैशाख आउँदा अर्को चैत आउँदा चाहिँ मैले के गरेँ त्यसलाई 80 के अरे 20,000मा बेचेँ भने बाँकी कति भयो, एन माइनस के अरे भी माइनस एस भनेको 1 लाखबाट 20,000 बच्यो भनेपछि कति खर्च, 80,000 बराबर चाहिँ के भयो 12 वर्षमा 12 महिनामा युटिलाइज भयो, डिभाइड बाई 12 भनेपछि एक महिनाले कति कति भयो त भन्दाखेरि 6,000 कति कति हुन्छ। त्यो भनेको हरेक महिनाले घट्दै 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 गएको भनेर बुझिन्छ। अनि त्यस्तै कम्पाउन्ड डिप्रिसिएसनमा, कम्पाउन्ड डिप्रिसिएसन भनेको सेल्भेज कति भन्दाखेरि 1 माइनस डीको पावर एन। यो भनेको तपाईँहरूको कन्सेप्ट सिधै अमाउन्टकै कन्सेप्ट हो, घट्दै जानु, त्यहाँ बढ्दै जान्छ नि त। सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ, यहाँ प्लस हुन्छ, किन त्यो बढ्दै जान्छ अमाउन्ट, अनि यसमा के हुन्छ सेल्भेज भनेको अमाउन्ट घट्दै जान्छ, त्यही भएर माइनस भएको है। कन्सेप्ट त्यही हो पुरानै। जस्तै हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको कन्सेप्ट के, इन्ट्रेस्ट अमाउन्ट, अमाउन्ट गर्नु अमाउन्ट बढ्दै जान्छ, त्यही भएर P 1 plus R by 100को power an भएको। डिप्रिसिएसन भनेको के हो, एस बच्छ, त्यो भएर घट्दै जान्छ, त्यही भएर यसमा P 1 minus R by 100को power an हुन्छ। त्यही हो सिम्पल इन्ट्रेस्ट भनेकै, त्यसमा आर रेट घट्दै जानु हो नि त। कम्पाउन्ड इन्ट्रेस्टको केसमा चाहिँ कम्पाउन्ड अमाउन्ट निकाल्दाखेरि बढ्दै जान्छ आरको भ्यालु, त्यही भएर प्लस हुन्छ। यहाँ चाहिँ घट्दै जान्छ, त्यही भएर के हुन्छ, माइनस हुन्छ है। ल त्यसमा क्वेसन गरौँ न, क्वेसन गरेपछि क्लियर हुन्छ, एक दुईवटा क्वेसन गरेपछि डिप्रिसिएसनको कुरा मजाले कभर हुन्छ। ल यही क्वेसनलाई गरौँ, क्वेसन पढौँ, बुझौँ, गरौँ। ल के भनेको छ, the original cost of the machine is RS यति, यो भने भी हो कि होइन, गिभन लेखो है। डिस्कस गर्दै जाउँ है, तपाईँहरू पनि बोल्नु, अनि मात्र क्लासमा म्याथ क्लासमा बचेको जस्तो लाग्छ, नभए यो म्याथ मरेको क्लास जस्तो म्याथ क्लास राम्रो हुँदैन है।
हजुर सर।
Okay, the original cost of machine is RS यति भनेको यो के दिएको, भी होइन, भी इक्वल्स टु आरएस 25,000, अनि it depreciate at the rate of, यो भनेको डिप्रिसिएसन रेट दिएको हो कि होइन, डिप्रिसिएसन रेटलाई हामीले के भन्छौँ?
हजुर sir. हजुर। हजुर।
डी पर्सेन्ट भने पनि हुन्छ, नभए आर भने पनि हुन्छ है, फरक पर्दैन, बुझ्नुभयो नि? डिप्रिसिएसन भनेको अहिले मैले के भने डी भनौँ है त, केही फरक पर्दैन।
हजुर सर।
मैले डिप्रिसिएसन डी बराबर नै भने पनि हुन्छ, तपाईँलाई उताबाट सजिलो हुन्छ भने आरै राख्न पनि पाइयो। Simple depreciate, find its yearly simple depreciation and the value if the machinery at the end of fourth year. Price भनेको छैन,
एन।
रेट अफ यति। ओके, 5%ले हरेक वर्ष घट्दै गयो, चौथो वर्षमा कति हुन्छ भनेर थाहा छैन हामीलाई, एस पनि थाहा छैन अहिलेको केसमा, एस पनि थाहा छैन। एस थाहा छैन भनेपछि डिप्रिसिएसन अमाउन्ट त थाहा हुन्छ नि त, हो कि होइन? मैले हिजो कुरा गरेको थिएँ, डिप्रिसिएसन अमाउन्ट भनेको डी पर्सेन्ट अफ भी हुन्छ, टोटल अमाउन्टको भी पर्सेन्टको डी पर्सेन्ट हो एक वर्षको, हो कि होइन? डी पर्सेन्ट अफ भी हुन्छ डिप्रिसिएसन।
हजुर।
डी भनेको डी निकाल्दाखेरि हिजो भनेको थिएँ है, डी डी जस्तै यस्तो डी यो फर्मुला पढेको छौँ नि, D is equals to V minus S by N, हो कि होइन? क्वेसनले लास्टमा कति पैसा बाँकी हुन्छ भनेर भनेको छ, कति डिप्रिसिएसन भयो भन्दाखेरि 5%ले भनेको छ, पर एनुअल सिम्पल डिप्रिसिएसन भनेर भनेको छ है। 5% घट्दै गयो भनेपछि ल निकाल्नु त, डी निकाल्नु त्यसो भए डी भनेको D is equals to 5% of 25,000। ल भ्यालु निकाल्नु कति हुन्छ यो? 5% भनेको 5 बा 100 इन्टु 25,000 गर्नु भने दुईवटा जिरो दुईवटा जिरो गर्ने, 12 25 25 125, 1250 हुन्छ आरएस। त्यो भ्यालु यहाँ राख्नु, 9 1250 बराबर 25,000 माइनस एस थाहा छैन, 4 वर्षमा यहाँबाट एसको भ्यालु निकाल्नु, 25,000 माइनस 0 0 9 कति मल्टिप्लाई गर्नु है, भ्यालु कति आउँछ?
1250 इन्टु 4 गर्दा सर 5000 हुन्छ।
हजुर हजुर, 1250 4 ए 5000 आउँछ होला हो।
1250।
अँ सरी, 1250 पो छ त, 5000 आउँछ।
हजुर सर, एस।
4 0 0 4 5 20 2 भनेको 4 2 8 2 10 अनि 4 1 4 5, 5000 हुन्छ। 25,000बाट 5 गयो भने सेल्भेज कति बाँकी हुन्छ?
20,000।
20,000। सेल्भेज भ्यालु 20,000। लास्टमा कति 5 वर्ष 4 वर्षपछि त्यसको कति पैसा बाँकी रहन्छ? 20,000 बाँकी रहन्छ। त्यही भनेको छैन।
हजुर।
Find the yearly simple depreciation at the value if the machinery at the end of fourth year भनेर भनेको छ है। सिम्पल इन्ट्रेस्ट सिम्पल केही पनि भनेको छैन भने सिम्पलै गर्छ जेनरली डिप्रिसिएसनको केसमा, अदरवाइज डिप्रिसिएसनले भनेको हुन्छ सिम्पल गर्ने कि कम्पाउन्ड गर्ने भनेर। क्वेसन गर्यो, यो क्वेसन गर्दा त सजिलो के के हो के हो जस्तो लाग्यो, एउटा क्वेसन गर्दा त के बुझिन्छ होइन, दुईवटा तिनवटा गरेपछि याद हुन्छ। क्वेसन गर्दाखेरि के गर्नु, फर्मुला पुरै लेख्नु ल, किनकि फर्मुला पनि याद हुन्छ अनि भ्यालु पनि थाहा लाग्छ हामीलाई।
हजुर सर।
गिभन लेखौँ, क्वेसन आउने बित्तिकै पढ्नुभन्दा अगाडि गिभन लेख्न थालिहाल्ने है, पढेर के हो के हो हुन्छ कि हुँदैन, आउँछ कि आउँदैन, यो मलाई गरेर सोच्न थाल्ने होइन, गर्न थाल्ने।
हजुर।
म्याथ भनेको विथ पेन हुन्छ, त्यही भएर यसलाई सोचेर एनालाइज गर्ने क्वेसन म्याथ हुँदैन, म्याथ भनेको सल्भ गर्ने कुराहरू हुन्छ। What should be the original cost भनेको छ, भने भी भने वाट भनौँ, ओरिजिनल कस्ट भनेर सोध्न भनिसकेपछि भी भने के हो?
अनि original cost of
Of a plant bought 12 years ago. Time भनेको कति दियो यसले?
12।
12 इयर्स अगो भनौँ, 12 इयर्स अगो भनौँ। If its present value is RS यति भनेको छ, percentage value if present value, अहिलेको भ्यालु त्यसको यति छ। अहिलेको भ्यालु भने के? सेल्भेज भ्यालु हो कि होइन? अहिले निक्लेको भ्यालु कुन सेल्भेज भ्यालु हो भनेपछि कति दिएको छ? 50 35.43। And the rate of depreciation is reckoned at 12.5%। Rate of depreciation भनेको दिएको छ 12.5%। अन्त रिड्युसिङ ब्यालेन्स भनेको छ, रिड्युसिङ ब्यालेन्स भनेर भनेको छ। ल अब ल है, यसमा कसरी थाहा हुन्छ हामीले सिम्पल के अरे मेथड युज गर्ने, कम्पाउन्ड मेथड युज गर्ने भनेर भन्नु त। ल
सर त्यहाँ रिड्युसिङ भनेको नि त्यही भएर।
रिड्युसिङ भनेको छ, त्यही भएर हामीले के गर्यौँ? रिड्युसिङ भनेको के हुन्छ? कन्टिन्युसली घट्दै जानु हो नि, हो कि होइन? एक महिनामा हरेक महिना बराबर बराबरले घट्दैन नि त, हो कि होइन? हरेक महिना बराबर बराबरले घट्दैन नि त, बराबर पर्सेन्टले घटिदिरहेको हुन्छ। त्यही भएर के हुन्छ, जति सम हुन्छ त्यो समको पर्सेन्टेजले घट्छ भनेर हामीलाई के थाहा हुन्छ योबाट? यो भनेको कुन मेथड युज गर्छौँ? कम्पाउन्ड मेथड युज गर्छौँ। कम्पाउन्ड मेथडको फर्मुला भन्नु त, S equals to V 1 minus R by
R by 100
By
100को power N.
100।
सबै भ्यालु छ। एसको भ्यालु कति छ? 50 35.43 equals to V निकाल्न भनेको छ 1 minus 12.5 by 100 power N भनेको कति दिएको छ? 12। सल्भ गर्नु, भी निकाल्नु, सक्यो।
सर डाइरेक्ट डाइरेक्ट गर्ने हो?
क्वेसन हेर्दा मात्र धेरै ठुलो हो के रे हो के? हजुर हजुर,
सर हामीलाई त यसमा नि लग लाएर गर्न सिकाउनु भएको थियो।
क्वेसन एकदम सजिलो हुन्छ है यो। डिप्रिसिएसनको क्वेसनहरू फर्मुला बेस, त्यसमा केही पनि एनालाइज यताउता केही सोच्नु के के न गर्नुपर्छ जस्तो लाग्छ होइन, तर यो चाहिँ एकदम क्वेसन बेस हुन्छ कि ट्याक्कै ट्याक्कै आन्सर आउने खालको हुन्छ। यो फर्मुला लाउने आन्सर निकाल्ने।
सर यसमा नि लग लाउनु पर्दैन?
हामी किन लग लगाउने? यसमा लग लगाउनै पर्दैन, किनकि यो भ्यालु अलरेडी छ त। यति जति आउँछ त्यसको भ्यालु 12 गर्न पाइयो भने त। यहाँ भ्यालु भेरिएबल आएको बेलामा लग लगाउँछु, यहाँ कोही कुरा आउँछ नि जसको भ्यालु यहाँको भ्यालु निकाल्नु परेको भए चाहिँ लग लगाउनु मिल्छ। यसमा त लगाउनै पर्दैन, यसमा त्यसको भ्यालु अलरेडी थाहा छ। यो भनेको भीबाट अहिले गर्नुहुन्छ नि, यो 50 35.43 equals to V, यतापट्टिको सबै भ्यालु एकैचोटि आउँछ त। 1 माइनस 12.5 गर्नुभयो भने डिभाइड बाई 100 भनेको 0.12.5 गर्नुभयो भने 12 भनेको 80 80 2 4 8 7
0.214।
सर हामीलाई त कलेजमा त क्वेसनमा नि लग लाउन सिकाउनु भएको
सर पुरा गर्दा 214।
0.875 होइन?
थियो।
क्या सर?
हो कि होइन? 0.875 हुन्छ कि हुँदैन?
हुन्छ सर।
हो। अनि पावर 12, यसको भ्यालु त हामीले एकैचोटि निकाल्न पाउँछौँ नि त।
12।
अब यो कन्सट्यान्ट भयो नि त, त्यही भएर V equals to 5035.43 divide by 0.875को power 12। लग हामीले कति बेला लिन्छौँ भन्दाखेरि जति बेला यताको भ्यालु यो भ्यालु थाहा हुँदैन, अथवा यो भनौँ न यो एकैचोटि ढिक्को भ्यालु निक्लिँदैन, यो ढिक्को भ्यालु ननिक्लिने खालको बेलामा चाहिँ हामीले के गर्छौँ? लग युज गर्छौँ, अदरवाइज लग युज गर्दैनौँ।
हामीलाई त सर कलेजमा जस्तो क्वेसनमा नि लग हाल्न सिकाउनु भएको थियो क्या त्यो।
हजुर।
यस्तो क्वेसन पनि लग लाउनु सिकाउनु भयो,
हजुर।
सिम्पल भ्यालु आउने मात्रै किन लग लाउनु पर्दैन? लग लाउनु त टेडियस मात्र हुन्छ, बिगार्ने काम मात्र हुन्छ यसमा है। ल अगाडि हेरौँ एउटा क्वेसन। यो क्वेसन पनि सक्नुहुन्छ भन्नु त, ल पढ्नु क्वेसन, अनि यो क्वेसन हुन्छ कि हुँदैन भन्नु त ल मलाई। क्वेसन पढ्नु, गिभन लेख्नु अनि भन्नु हुन्छ कि हुँदैन? सकिन्छ नि। सिम्पलले पनि निकाल्ने, कम्पाउन्डले पनि निकाल्ने, सिम्पल पनि कम्पाउन्ड पनि सजिलो है। भी बराबर दिएको छ 4000, अनि के अरे S बराबर दिएको छ 400, एन बराबर पनि दिएको छ कति?
Point not
9 इयर्स। अब हेर्नु है, कम्पाउन्ड सिम्पलमा के हुन्छ, सिम्पल डिप्रिसिएसनमा के हुन्छ, हामीले अमाउन्ट निकाल्छौँ, त्यसलाई के भन्छ? D equals to के V minus S by N, हो कि होइन?
minus
अनि त्यस्तै कम्पाउन्ड इन्ट्रेस्टमा के गर्छौँ, त्यहाँ आर पर्सेन्ट अथवा डी पर्सेन्टमा निकाल्छौँ। त्यति बेला के हुन्छ formula? S equals to V 1 minus D by 100 R by 100, R by 100को power an.
minus
यहाँबाट के निकाल्छौँ? आरको भ्यालु निकाल्छौँ, अनि D is equals to R by 100 गरिदिनु, are by 100 अथवा D by 100 equals to R हुन्छ, जसरी सम्झे पनि कुरा उयो हो। डिप्रिसिएसन यहाँ चाहिँ केमा आउँछ? यहाँ पर्सेन्टेजमा आउँछ, यतापट्टि भ्यालुमा आउँछ, फरक त्यति हो। कम्पाउन्डबाट डिप्रिसिएसन केमा आउँछ? पर्सेन्टमा आउँछ। यहाँबाट डिप्रिसिएसन केमा आउँछ? अमाउन्टमा आउँछ। त्यो त मैले हिजो पनि भनेको थिएँ। सिम्पल डिप्रिसिएसन भनेको अमाउन्टबाट आउने डिप्रिसिएसन हो, कम्पाउन्ड डिप्रिसिएसन भनेको पर्सेन्टेजमा आउने डिप्रिसिएसन हो। सजिलो छ है योहरू त, मजाले उडाउने खालको क्वेसनहरू यो सोध्दै पनि खासै धेरै मार्क्समा एकदम सजिलो क्वेसनहरू हुन्छ।
सर सिम्पलबाट आर कसरी निकाल्ने?
हजुर,
सिम्पलबाट आर।
सिम्पलबाट आर निकाल्नु पर्दैन, सिम्पलबाट डी सिधै गर्छौँ। यहाँ मैले आर भनेको त्यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाबाट सजिलो हुन्छ भनेर मात्र है, नभए यहाँ पनि डी डिप्रिसिएसन अमाउन्ट भनेर लेख्न पाइन्छ है, सिधै डी आयो नि। त्यो त आर हामीले कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाहरूमा राख्छौँ भनेर सजिलो बनाउनलाई आर लेख्न पाइन्छ भनेर भनेको, नभए बुकहरूले त त्यहाँ डी पनि राखेको हुन्छ है। सिधै डी राखेपछि यहाँबाट डी पर्सेन्टेजमा आउँछ, यहाँबाट डी अमाउन्टमा आउँछ, त्यति त हो नि फर्मुला। यहाँबाट सिधै फर्मुला लगायो भने अलिकति गाह्रो हुन्छ नि। यो फर्मुला किन सिकाइन्छ भन्दाखेरि यो सजिलो भएको है। यहाँबाट डी निकाल्न सिकायो पर्सेन्टेजमा भने चाहिँ कस्तो हुन्छ हेर्नु त, S by V, S by V अनि रुटमा आउँछ, फेरि लग सग गरेर निकाल्नुपर्छ, झ्याउ हुन्छ है। त्यही भएर हामीले इजिएस्ट फर्ममा फर्मुला युज गर्छौँ है। ल यो सजिलो छ, एकदम सजिलो सक्नुहुन्छ। यो क्वेसन गरिदिन्छु, यो तपाईँहरूले घरबाट गर्नुपर्छ है, एकदम सजिलो छ यो। अब डिप्रिसिएसन क्वेसनहरू त समस्यै छैन। The machinery is in a certain factory is valued at Rs 80. If it is decided to write off annually 3.5% of its value every year, find when the value will be reduced to half of its original value भनेर भन्यो। त्यो भने के भनेको भन्दाखेरि ओरिजिनल भ्यालु कति छ? 50,000 होइन? त्यसको डिप्रिसिएसन कति पर्सेन्टेजले दिएको छ? 3 पोइन्ट पर्सेन्टेजले दिएको छ।
3.5।
अनि कति वर्षमा एन बराबर वाट हुन्छ, जति बेला सेल्वेज भ्यालु कति हुन्छ अरे? पहिलाको भ्यालुको आधा हुन्छ। भनेपछि 50,000 छ भने अब कति हुन्छ अरे? 50,000 बाई 2 भने कति हुन्छ? 25,000 हुन्छ।
25,000।
क्वेसन बुझौँ है। कुनै पनि कुराको भ्यालु कति थियो? 50,000 थियो। त्यसलाई 3.5%ले डिप्रिसिएट बनाइयो। डिप्रिसिएट गर्दै गयो भने कति वर्षपछि त्यसको भ्यालु कति हुन्छ अरे? आधा हुन्छ। भनेपछि एन निकाल्नु भन्यो, निकाल्न सक्नुहुन्छ मजाले। फर्मुला हामीलाई थाहा छ, sorry S equals to V 1 minus D by 100 को पावर एन। यहाँ चाहिँ लग गरेर सल्भ गर्नुपर्छ है। कति हुन्छ? 25,000 इक्वल्स टु 50,000 अनि 1 माइनस 3.5 बाई 100 को पावर एन। भ्यालु यसलाई यता ल्याइदिनु, यो भनेको 0.5 इक्वल्स टु यो गर्नुहुन्छ भने 0.0.796 965को पावर एन हुन्छ। टेकिङ लग गरिदिनु, taking LOG on both sides गरिदिनु भनेको log 0.5 equals to an अगाडि आउँछ अनि लग 0.965 बाँकी हुन्छ। त्यो भनेको एन इक्वल्स टु भ्यालु निकालिदिनु है, log 0.5 divide by log 0.965 कति भ्यालु आउँछ त्यति वर्ष त्यसलाई फ्र्याक्सनलाई हटाएर भ्यालुमा लेखिदिनु है। ल ओके है, ल डिस्कस गरौँ अब यो एकदमै के अरे हामीले अब प्रोजेक्ट डिसाइड गर्छौँ है। एउटा नेट प्रेजेन्ट भ्यालुबाट अर्को इन्टर्नल रेट अफ रिटर्न भन्छ यार, internal rate of return method भन्छ। यसलाई नै के भनेको हामीले IRR है। ल प्रेजेन्ट भ्यालु भनेको इन्टर्नल रेट अफ रिटर्न अथवा नेट प्रेजेन्ट भ्यालुबाट कुरा गर्छौँ है, डिस्कस गर्छौँ। अब प्रेजेन्ट भ्यालुलाई फ्युचर, फ्युचर भ्यालुलाई प्रेजेन्टमा कन्भर्ट कसरी गर्छौँ भनेर हेर्छौँ है। हेर्नु त सिम्पल, अहिले डिप्रिसिएसनबाटै कुरा अमाउन्टमा जान्छौँ है सिधै। हेर्नु त अहिलेको भ्यालु पी छ, यसलाई प्रेजेन्ट भ्यालु भन्छौँ, यसरी बुझ्नु है। अब यहाँ सुरु भएको भ्यालुलाई प्रेजेन्ट भ्यालु भन्छौँ, लास्टको भ्यालु आउँछ त्यसलाई के भन्छौँ? फ्युचर भ्यालु भन्छौँ। हेरौँ फ्युचर बराबर फर्मुला कति हुन्छ? प्रेजेन्ट 1 प्लस आईको पावर कति हुन्छ? जति वर्षको हो त्यति वर्ष एन, 1 प्लस आईको पावर एन भनेको कुनै पनि कुराको अहिले त्यो उसमा यो भनेको हाम्रो अमाउन्टको केसमा गरिरहेको छौँ, सिम्पल कम्पाउन्ड इन्ट्रेस्टकै कन्सेप्ट हो। बुझिरहनु भएको कुरा, कम्पाउन्ड इन्ट्रेस्टकै कन्सेप्ट हो। कम्पाउन्ड फ्युचर भ्यालु भनेको हामीले कम्पाउन्ड एनुअली गऱ्यो भने याद गर्नु त यो भनेको के हो? अमाउन्ट हो कि होइन? अमाउन्ट भनेको प्रिन्सिपल, 1 प्लस I भनेको रेट हुन्छ, त्यसलाई हामीले आर बाई 100 लेखेको, अनि पावर एन। यही कुरा हो कि होइन? त्यही कुरालाई पढिरहेको छौँ है हामीले, एउटै फर्मुलालाई पढिरहेको छौँ, डिफ्रेन्ट नाम दिएर मात्रै, कुरा एउटै हो।
हजुर सर।
त्यो पर्सेन्टेजमा नलेखेर के अरे आर बाई 100 नलेखेर आई मात्र लेखेको किन? अब त हामीले फाइनेन्सियल एनालाइसिस गरिरहेको छौँ नि, अब फाइनेन्सियल एनालाइसिस गरेर त्यही भएर त्यसलाई पर्सेन्टमा नलेखेर आई लेख्यौँ। अब हेर्नु, यही फर्मुला सम्झिनु, यो फर्मुला सम्झेर हामीले दुईवटा फर्मुला हेर्छौँ। के हेर्छौँ भन्दाखेरि F is equals to P 1 plus I हुन्छ भने P is equals to F by 1 plus I पनि आईको पावर एन पनि हुन मिल्छ कि मिल्दैन भन्नु त? यदि F is equals to P 1 plus आईको power an लेख्न मिल्छ भने P is equals to F by 1 plus आईको power an लेख्न मिल्छ कि मिल्दैन?
plus मिल्छ सर।
कसैलाई यसमा केही समस्या छ? छैन नि। भनेपछि हरेक भ्यालुलाई यो पी निकाल्नु नै के हो? नेट प्रेजेन्ट भ्यालु हो। जतिसुकै भ्यालु दिएको छ त्यो सबैलाई हामीले पी निकाल्नु नै के हो? नेट प्रेजेन्ट भ्यालु हो, नेट प्रेजेन्ट भ्यालु। ल त्यसो भए यसको अहिले इक्जाम्पल एउटा, जस्तै एउटा क्यास फ्लो छ, एउटा क्यास फ्लो डायग्राम छ, त्यसलाई के भनेको छ? इनपुट जुन हुन्छ त्यसलाई हामीले सबैलाई तलतिर डायग्राममा लेख्छौँ है। क्यास डायग्राममा जति पनि इनपुट हुन्छ त्यो सबै कतातिर हुन्छ? तलतिर। क्यासमा के गर्छौँ? तलतिर। इक्जाम्पल गरिरहेको छु है मैले। सुरुमा मानौ 10 लाख के अरे 10,000 इनपुट गरेँ, अनि त्यसपछि पहिलो वर्ष मैले कति आउटपुट पाएँ? 1000 आउटपुट पाएँ। दोस्रो वर्ष कति आउटपुट पाएँ? 1000। लास्टमा तेस्रो वर्ष बाँकी भएको कति पाएँ? 10,000 पाएँ। हो कि होइन? 10,000 पाएँ। बुझ्नुभयो नि कुरा? अब हामीले यसको नेट प्रेजेन्ट भ्यालु निकाल्छौँ। नेट प्रेजेन्ट भ्यालु भनेको सबैको प्रेजेन्ट भ्यालु। अब यो त यही छ, हो कि? यो त प्रेजेन्टमै छ कि छैन? भनेपछि हामी यहाँ छौँ। अब यो त अहिले प्रेजेन्टमै छ, प्रेजेन्टमै छ। अब यो भ्यालुलाई पनि प्रेजेन्टमा ल्याउनु पर्यो।
हजुर सर।
भनेपछि यसको P1 निकाले। P1 भनेपछि कति भनेको यो फ्युचर हो कि होइन? यो प्रेजेन्ट, यहाँ प्रेजेन्टमा छ भने यो भने हाम्रो फ्युचर भयो कि भएन? भयो है। त्यही भएर के गर्छौँ यसलाई 1000 डिभाइडेड बाई रेट जुन भनेको हुन्छ त्यो रेट आईको पावर कति भयो? पहिलो वर्षको लागि भने 1 भयो। त्यस्तै P2 equals to कति? अर्को 1000, त्यो भनेको 1 प्लस रेट जति हुन्छ त्यो आई, त्यसको पावर 2 हुन्छ, किनकि त्यो 2 वर्ष अगाडि छ। त्यस्तै यसलाई के गर्छौँ? P3। अब जति कुरा माथितिर हुन्छ सबैलाई प्लस लेख्छौँ, जुन तलतिर हुन्छ त्यसलाई के भन्छौँ? माइनस लेख्छौँ। अनि अब निकाल्छौँ हामीले net present value. Net present value equals to
sir त्यो 1000 के हो र सर? त्यो 1000,
के भन्नुभयो? बुझेन बुझेन,
त्यो 1000 हाम्रो आउटफ्लो 10,000 भएपछि
1000मा।
तपाईँहरू पनि बुझ्नु भएन भन्नुभएको?
1000। हजुर।
ल फेरि गर्छु, केही छैन, बुझ्न पाइयो, तर सोध्नुपर्छ है त्यो त, ठिक छ, त्यो त सोध्नु पर्यो है। ल मैले अहिले के भनिरहेको छु भन्दाखेरि नेट प्रेजेन्ट भ्यालु केसमा छु, त्यो कम्पाउन्ड इन्ट्रेस्टमा के भन्छ भन्दाखेरि कुनै भ्यालु, अब यसलाई कुनै एउटा क्यास फ्लो छ भने त्यसको पहिलो स्टार्टिङको भ्यालुलाई हामीले प्रेजेन्ट भ्यालु भन्छौँ, लास्टमा आउने भ्यालुलाई के भन्छौँ? फ्युचर भ्यालु भन्छौँ। जति पनि क्यास आउटफ्लो हुन्छ त्यो सबै के हुन्छ, जति पनि क्यास इनफ्लो के अरे आउटफ्लो हुन्छ त्यो सबै तलतिर हुन्छ। तलतिर भनेको के, यो हाम्रो सबै इन्भेस्टमेन्ट हो जुन खर्चहरू हुन्छ, यसलाई एक्सपेन्डिचर अथवा कस्ट अथवा अपरेसन एन्ड मेन्टेनेन्स भनेर सबैलाई कतातिर लेख्छौँ? क्यास फ्लोमा तलतिर लेख्छौँ। जति पनि कस्ट इनपुटहरू हुन्छ त्यो सबैलाई के लेख्छौँ? माथितिर लेख्छौँ। हाम्रो फर्मुला के हो भन्दाखेरि फ्युचर भ्यालु भनेको पी 1 प्लस I भनेको त्यो आर बाई 100 नै लेखेको, पावर के लेख्छौँ? एन लेख्छौँ। यो भनेको हाम्रो कम्पाउन्ड अमाउन्टबाट आएको कन्सेप्ट यही हो है। डिप्रिसिएसनमा पनि माइनस गर्छौँ प्लस गर्छौँ, यही हो। फाइनेन्सियल म्याथमेटिक्समा चाहिने कुरै यही हो। त्यसो भए अब यसलाई के गर्छौँ हामीले, अब यदि मलाई प्रेजेन्टमा भ्यालु निकाल्नु छ भने P is equals to F by 1 plus आईको power an त लेख्न पाइन्छ, यसमा त सबैजना सहमत हुनुहुन्छ,
हजुर सर।
ठिक छ है। अब क्वेसन एउटा म इक्जाम्पल गर्छु ल। प्रेजेन्ट भ्यालु निकाल्नु छ, प्रेजेन्ट भ्यालु निकाल्नु छ भने कुनै एउटा मैले कति एउटा इन्भेस्टमेन्टमा, कुनै एउटा इन्भेस्टमेन्टमा मैले 10,000 पैसा लगाएँ, 10,000 लगाएँ, अनि 3 वर्षपछि मैले कति पाएँ? 20,000 पाएँ, हो कि होइन? ती 20,000 पाएँ। मैले के गरेको छु, मैले रेट कति हालेको छु, आर अथवा आई बराबर 10% भनेर राखेको छु। 10% मेरो रेट हो। कति वर्षपछि 20,000 पायो? 3,000 पछि। भनेपछि प्रेजेन्ट भ्यालु कसरी निकाल्ने त भन्दा अहिले प्रेजेन्ट भनेको यो त प्रेजेन्टमै छ कि छैन यो 10,000 हो। त्यो भनेको के गर्छौँ, P1 बराबर के भन्यौँ?
हजुर।
10,000 भन्यौँ। अर्को यो त प्रेजेन्टमा छैन, यो कहाँ पुगिसक्यो? फ्युचरमा पुग्यो कि पुगेन? जुन टाइम जिरोमा छ त्यो प्रेजेन्ट भयो, जुन त्यसपछि टाइम बढ्दै गएको छ, यो पहिलो वर्ष, यो दोस्रो वर्ष, यो के भयो? तेस्रो वर्षमा गएर 2000 20,000 भयो। भनेपछि अब P2 निकाल्नु पर्ने फर्मुला के? एफ बाई हुन्छ हो कि? एफ भने यहाँ कति छ? 20,000 by 1 plus I by आईको power an. त्यो भनेको 20,000 भयो, 1 प्लस I भनेको 10, आई भनेको 10% छ भने यहाँ के लेख्छौँ यसलाई हामीले सिधै 0.1 भन्छौँ। त्यो भनेको 10 बाई 100 लेखेको कुरा एउटै हो, बुझ्नुहुन्छ है त्यो कुरा त, त्यो समस्या भएन। पावर 3 भनेपछि यहाँबाट एउटा भ्यालु निकाल्नुहुन्छ कि निकाल्नुहुन्न तपाईँहरूले? हो, आयो कि आएन एउटा भ्यालु? अहिले मानौ 15,000 आउँछ अहिलेलाई, एप्रोक्सिमेट भ्यालु भने मैले, हो कि होइन? अब यो कुरा भयो। अनि के हुन्छ भन्दाखेरि जति पनि भ्यालुहरू तलतिर हुन्छ नि त्यो सबैलाई के लेख्छौँ? माइनस लेख्छौँ। के लेख्छौँ? माइनस। जति पनि क्यास तलतिर जान्छ त्यो सबैलाई माइनस लेख्छौँ, जति पनि क्यास माथितिर जान्छ त्यो सबैलाई के लेख्छौँ? प्लस लेख्छौँ।
सर खर्च भएको हुनाले माइनस गर्ने।
हो, यो खर्च इन्भेस्टमेन्ट हो नि त, यो अपरेसन एन्ड यो भित्र के के पर्न सक्छ? एक्सपेन्डिचर, त्यसपछि के पर्न सक्छ? अपरेसन एन्ड मेन्टेनेन्स, त्यसपछि के हुन सक्छ? त्यहाँ हामीले लगानी गर्छौँ नि, लगानीलाई के भन्छ इङ्ग्लिसमा?
इन्भेस्टमेन्ट।
इन्भेस्टमेन्ट, यस हो, त्यो सबै तलतिर पर्यो। अनि माथितिर के भयो? क्यास आउटफ्लो जुन इन ह्यान्ड आउँछ हाम्रो होइन, अथवा त्यो भनेर क्वेसनले भन्ला कहिले के भयो, त्यो सबै के हुन्छ? क्यास आउटफ्लो सबै। अब हेर्नु त यहाँ एउटा मात्र पी थियो, त्यही भएर P2 मात्र भयो। यहाँ अर्को पनि भएको भए अर्को पनि निकाल्न सकिन्छ कि सकिँदैन?
हजुर सर।
P3 पनि सकिन्छ नि, हो।
यस सर।
अब नेट प्रेजेन्ट भ्यालु भनेर भन्छौँ। Net present value equals to निकाल्छौँ, जतिवटा प्रेजेन्ट त सबैलाई के गरिदिन्छौँ? जोड्छौँ। अहिले दुईटा मात्र थियो, त्यही भएर माइनस 10,000 प्लस 15,000 भनेपछि कति आयो? अहिलेलाई प्लस 5,000 आयो कि आएन?
हजुर।
ठिक छ, प्लस 5,000 आयो।
हजुर।
अब हामीले के गर्छौँ? डिसिजन मेक गर्छौँ। डिसिआइएसआइओ डिसिजन गर्छौँ। के गर्छौँ भन्दाखेरि नेट प्रेजेन्ट भ्यालु यदि जिरोभन्दा धेरै आयो भने, नेट प्रेजेन्ट भ्यालु जिरोभन्दा धेरै आयो भने के भन्ने? त्यसलाई एक्सेप्ट गर्ने। त्यस्तो प्रोजेक्टलाई के भन्ने?
यस।
एक्सेप्ट गर्ने। यदि नेट प्रेजेन्ट भ्यालु जिरोभन्दा कम आयो भने त्यसलाई के गर्ने? रिजेक्ट गर्ने। अब बुझ्नुभयो नि प्रोजेक्टको कन्सेप्ट? नेट प्रेजेन्ट भ्यालु कम आयो भने के गर्ने?
हजुर।
त्यसलाई जिरोभन्दा भनेको नेगेटिभ आयो भने के गर्ने? त्यो प्रोजेक्ट रिजेक्ट गर्ने, त्यो प्रोजेक्ट एक्सेप्ट गर्दैनौँ। जुन प्रोजेक्टमा के गर्छ? नेट प्रेजेन्ट भ्यालु जिरोभन्दा कम आउँछ त्यसलाई रिजेक्ट गर्छौँ, प्लसमा आयो भने त्यसलाई के गर्छौँ? एक्सेप्ट गर्छौँ। यो कुरा बुझ्नु भएको भएन भन्नु ल।
Yes sir.
Sir यो लास्टमा लेख्नु पर्यो।
यो भनेको पहिला नेट प्रेजेन्ट भ्यालु निकाल्छौँ। नेट प्रेजेन्ट भ्यालु पोजिटिभ आएपछि हामीले के भन्छौँ?
हजुर।
Hence the net present value of a given project is positive, so we accept this project भनेर भन्छौँ,
हजुर।
सर
हजुर।
अथवा this project is acceptable. हजुर हजुर,
के अरे केही इन्भेस्ट गरेको कुरा अहिलेको टाइममा कन्भर्ट गरेको नै नेट प्रेजेन्ट भ्यालु हो।
हो। इन्भेस्टमेन्ट हामीले गर्नु जस्तै के भन्छ भन्दाखेरि केही कुरा हामीले इन्भेस्ट गर्छौँ अहिले केही कुरा भने हामीले कस्तो सोध्छौँ भन्दाखेरि आज 1 लाख लगाउँछु, एक महिनापछि मेरो 2 लाख हुन्छ भन्नु छौँ नि।
हजुर।
हो, त्यो भनेको के भन्दाखेरि अहिलेको 1000 मैले के गरेँ, अहिलेको 1000 भनेको अहिलेको प्रेजेन्ट भ्यालु माइनस 1 लाख होइन, एक महिनापछि म 2 लाख पाउँछु भने त्यति बेलाको प्रेजेन्ट भ्यालु त्यसको निकाल्छु। भनेपछि खर्च भए पनि एक महिनामा अझै यही अघि जसरी निकाल्यौँ नि हामीले, यही कन्सेप्ट के।
यता।
भनेपछि नेट प्रेजेन्ट भ्यालु भनेको फ्युचरमा कति आम्दानी हुन्छ त्यो पनि अहिले बसेर सोच्नु नै के हो? प्रेजेन्ट भ्यालु एनालाइसिस गर्नु हो क्या। जस्तै हामीले केही पसलै खोल्ने भन्यो भने चियाको पसल खोल्छौँ भने के गर्छौँ? अहिले 1 लाख लगानी गर्छौँ, हरेक महिनाको मेरो एक्सपेन्डिचर के हुन्छ, घरबाट 30,000 तिर्नुपर्छ, यो गर्नुपर्छ, तर पनि महिनाको 5,000 बाँच्छ, हो कि होइन? महिनाको 5,000 बाँच्दाखेरि एक महिनामा मेरो कति हुन्छ, यति प्रफिट हुन्छ भन्नु नै अहिले प्रेजेन्टमा बसेर त्यो कुरा सोच्नु नै के हो? प्रोफिटेबिलिटी एनालाइसिस अथवा नेट प्रेजेन्ट भ्यालु भन्नु भन्छ त्यसलाई। एउटा क्वेसन हेरौँ न, क्लियर भइहाल्छ कुरा। ल प्रोजेक्ट वाइज अब क्वेसन आउँछ है। ल क्वेसनले के भन्यो भन्दाखेरि दुईटा प्रोजेक्ट छ, कुन प्रोजेक्ट सिलेक्ट गर्ने भनेर क्वेसन सोध्छ है। अब सिलेक्ट the better one भनेर क्वेसन आउँछ। क्वेसनले कुन प्रोजेक्टलाई सिलेक्ट गर्ने। अब फोर प्रोजेक्ट वान हेरौँ, फोर प्रोजेक्ट वान, प्रोजेक्ट वान। अब एकैचोटि हामीले नेट प्रोजेक्ट भ्यालु भनेर फर्मुला लेखिदिन मिल्छ है।
सर, यस्तो हिसाब हामीहरूमा दिए छैन।
अब प्रोजेक्ट एनमा हेरौँ त। हजुर हजुर,
हामीहरूमा छैन यस्तो हिसाब बिजनेस म्याथमा।
के छैन मैले कुरै बुझिनँ,
र क्वेसन छैन भन्ने।
यो हिसाब बिजनेस म्याथमा छ।
तपाईँहरूले देखा छैन भन्नु खोज्नुभएको यो?
सर, यो टपिक छैन, एन्युटी छ डिप्रिसिएसन पछि।
कुरै बुझेन मैले त, के मैले तपाईँले बोलेको बुझेको कसैले सुन्नुभयो बुझ्नुभयो भने भन्नु त मलाई, के भन्नुभयो?
हुन्छ सर, छ हाम्रोमा त। सर, उहाँले के भन्नु खोज्नुभएको भन्दा
सर जस्तै तपाईँले अहिले नेट प्रेजेन्ट भ्यालु बनाउनु हुँदैछ नि,
हजुर,
त त्यसको ठाउँमा हाम्रो बुकमा एन्युटी छ।
एनयुटी
अँ
एनपिभी भने होइन,
सर छ होइन, उहाँको बुकमा छैन होला, हाम्रो बुकमा त छ कि सर यो एडभान्स सरस्वती
एन्युटी छ सर।
यो एडभान्स त्यो बुक मलाई थाहा छैन, म त उसमा पढाइरहेको छु है।
बुकमा यो टपिक
सेकेन्डरी एजुकेसन एक्जामिनेसन बिजनेस म्याथमेटिक्सको जुन सिलेबस छ नि, सिलेबस हेर्नु है। सिलेबसमा तपाईँहरूसँग सिलेबस छ भने लिनियर के अरे यो फाइनेन्सियल म्याथमेटिक्सहरू त geometric sequence and series, compound interest and depreciation, net present value, internal rate of return र एन्युटी भनेर सोधेकै छ त।
ए सर बुकमा छ सर, बुकमा छ, ओल्ड is गोल्डमा छैन।
ए ओल्ड is गोल्डमा यहाँ उसले सोधेकै छ है, क्वेसनले भनेकै के अरे उसले भनेकै छ सिलेबसले, त्यही भएर सिलेबसमा भएको कुरा त हेर्नु पऱ्यो नि, अलिकति सजिलो छ, एउटा न्युमेरिकल गर्दा बुझ्छ, केही गाह्रो छैन, हामीले प्रेजेन्टमा निकालेको मात्रै हो।
हजुर सर, हजुर।
ओके, यो बुझ्नुहुन्छ भने तपाईँले भ्यालु मजाले बुझ्नुहुन्छ, आइआरआर मजाले बुझ्नुहुन्छ। पहिला हेर्नु, अहिले सबै कुरा छ हामीसँग भनेपछि म एकैचोटि net present value for project वानको लागि, प्रोजेक्ट अथवा फर प्रोजेक्ट ए को लागि मैले एकैचोटि नेट प्रेजेन्ट भ्यालु भन्छु। नेट प्रेजेन्ट भ्यालु कसरी भन्ने भन्नु त, इन्भेस्टमेन्टलाई कसरी लेख्ने, माइनसमा होइन, इन्भेस्टमेन्टलाई माइनसमा भनेपछि माइनस 80,000 यसरी लेखेँ मैले, लेख्न पाइयो कि पाइएन?
हजुर हजुर माइनस
पाइयो। अब यो सबै इन्फ्लो हो, क्यास इन्फ्लोलाई प्लसमा लेख्छौँ कि लेख्दैनौँ? प्लस लेख्छौँ। यो कुन वर्ष हो?
इन्फ्लो
पहिलो वर्षमा हो। भनेपछि के गर्छौँ यसलाई 45,000 डिभाइडेड बाई 1 प्लस I भनेको 6 भनेको दिएको छ भनेपछि 0.06 को पावर 1 प्लस अर्को दोस्रो वर्ष कति भनेको छ 6,000 भनेको 60,000, सरी 60,000 डिभाइड बाई 1 प्लस 0.06 को भ्यालु कति भयो? 2 भयो।
टु
यो भ्यालु निकाल्नु। त्यस्तै for B net present value निकाल्नु। नेट प्रेजेन्ट भ्यालु भनेको यसको लागि इन्भेस्टमेन्ट कति छ, यसले पनि माइनस 80,000 गर्छ, 80,000 गर्छ, प्लस यसले पहिलो पैसा 40,000, 40,000 कुन वर्षको लागि हो? एक वर्षको लागि हो, त्यही भएर 1 प्लस रेट त सबैको लागि सेम हुन्छ, को पावर 0.06 पावर 1 प्लस अर्को कति 68,000, 68,000 डिभाइड बाई 1 प्लस 0.06 लेखेको त बुझ्नुहुन्छ, डिभाइड बाई 2, यो भ्यालु निकाल्नु। जुन भ्यालु धेरै हुन्छ त्यसलाई एक्सेप्ट गर्ने। पहिला त प्लस हुनु पर्यो, प्लसमा पनि धेरै भएकोलाई राम्रो मान्छौँ, थोरै भएकोलाई नराम्रो मान्छौँ। Higher is the rate of present net present value, the better is the project. सक्नुहुन्छ नि मजाले क्वेसन निकाल्न सक्नुहुन्छ। अब त त्यो फर्मुला लेखेर P1 P2 निकालिराख्नु परेन, P1 P2 P3 निकालेर सबैले जोडेर भ्यालु निकालिराख्नु परेन, एकैचोटि निकाल्न सक्नुहुन्छ। अब पाउनुहुन्छ, निकाल्नुहुन्छ नि, निकाल्नु त भ्यालु कति हुन्छ, पहिलो माथिको भन्नु कति हुन्छ नेट प्रेजेन्ट भ्यालु एकको लागि, बीको लागि भन्नु। क्यालकुलेटर थिच्नु एकैचोटि थिच्नु हुन्छ, ठ्याक्कै 1 प्लस 0.06 पावर 1, 1 प्लस 0.06 एकैचोटि 1 पोइन्ट गरेर लेख्न पनि पाइयो, स्क्वायर गर्नु, यति गर्नु। यो अभियसली प्लसमा आउँछ किनकि 60 र 40ले 1 लाख कट्छ, यो 68 र यो 40 भनेपछि यो पनि दुइटैमा प्लस धेरै कुन हुन्छ, माथिको हुन्छ कि तलको हुन्छ, हेर्नु त है value. Project B is acceptable, project B acceptable भनिसकेपछि यो भ्यालु योभन्दा धेरै आउँछ, यो भ्यालु धेरै आउँछ त माथिको भन्दा। 45,000 प्लस यति भनेको यसमा टोटल मल्टिप्लाई भयो 45,000 प्लस 1.06 भनेको 6 24 भनेको 24, 15,000 आउँछ माथिको हो,
15,008 हजुर 15,852
15,000। त्यसपछि कति
800 852
852।
852। ल अब पोइन्ट पछि केही पोइन्ट पछि के भयो भने चाहिँ बुझ्नु अहिले।
0.61। हजुर।
ल अनि तलकोलाई भन्नु त यो भनेको 68 छ, यो 40 छ भनेपछि यसले मल्टिप्लाई हुन्छ, यसले मल्टिप्लाई हुन्छ। 40 भनेको यो भनेको 18 12, 12 भनेको 12 18, यो 18 आउँछ, 18,000
18,255 आउँछ। 18,000।
18,000 हुन्छ भने सर बीलाई मान्ने अब होइन, बीलाई।
हो। अब नेट प्रेजेन्ट भ्यालु पहिलो कुरा त दुइटै एक्सेप्टेबल प्रोजेक्ट भयो हो कि होइन? दुइटै नेट प्रेजेन्ट भ्यालु दुइटैको पोजिटिभ छ, तर प्रोफिट कसको धेरै छ?
हजुर।
सेकेन्डको भएन। प्रेजेन्ट भ्यालु कसको धेरै? सेकेन्डको। That is, अब यसलाई कन्क्लुजन के लेख्छौँ? के लेख्छौँ? कन्क्लुजन है, यसमा लेख्नुपर्छ, प्रोजेक्ट एक्सेप्टेबलमा कन्क्लुजन लेख्नुपर्छ। Net present value of project B is higher than net present value of A, so project B is selectable. SE।
Sir
हजुर हजुर,
सर यसको मेन थिम के हो, मतलब कुन इन्भेस्टमेन्ट गर्दा ठिक हुन्छ भन्ने खोजेको यो क्वेसन, मतलब
मैले कुरै बुझेँ तपाईँले भनेको भन्नु त।
कुन क्वेसन किन दिएको छ, मतलब यस्तो खाले क्या, मतलब इन्भेस्टमेन्ट कुनमा गर्ने भनेर त्यही निकाल्नुको लागि।
हो कुनमा इन्भेस्ट गर्दा राम्रो हुन्छ भनेर तपाईँहरूलाई एनालाइज गरेर दिएको। दुइटै त फाइदा दिए, अहिलेको दुइटै क्वेसनले फाइदा दिएको हो, दुइटैमा फाइदा भए पनि कस्तोमा धेरै फाइदा, कुनमा राम्रो हुन्छ भनेर प्रेजेन्ट। तपाईँहरूले लोन बुझ्नु भएको छ नि, अहिले जुन लोनमा निकाल्छौँ नि ब्याङ्कबाट, अनि ब्याङ्कले के गरिदिन्छन्, ब्याङ्कले एकैचोटि कति कति किस्ता कुन कुनमा तिर्नुपर्छ अनि कति कुन कुन किस्तापछि कति घट्दै जान्छ भनेर निकालिदिन्छ कि निकालिदिँदैन एकैचोटि लिस्ट?
हजुर सर। हजुर। हजुर, निकालिदिन्छ।
त्यो सबै नेट प्रेजेन्ट भ्यालु क्यालकुलेसन हो है, सबै नेट प्रेजेन्ट भ्यालु हो। जति पनि प्रोफिटेबिलिटी प्रोजेक्ट एजम्सन जति पनि गर्छौँ नि अहिलेको जुन रियल लाइफमा हामीले युज गरिरहेको नि, हुन त धेरै हुन्छ, annuity, internal rate of return, external rate of return, के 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 हुन्छ होइन, ब्यालेन्स कस्ट रेसियोहरू हेर्छौँ। तपाईँहरूले यो त इकोनोमिक्समा भाइटल रूपमा पढ्नुभएको होला।
हजुर।
त्यो सबै मध्ये नेट प्रेजेन्ट भ्यालु चाहिँ धेरै युज हुन्छ, त्यही भएर नेट प्रेजेन्ट भ्यालु हामीले पढेको भनेको प्रेजेन्टमा एनालाइसिस गर्छौँ, कुन प्रोजेक्टले धेरै भ्यालु दिन्छ त्यो एक्सेप्टेबल। यो क्वेसन पनि मजाले त्यसरी नै गर्न सक्नुहुन्छ नि हो।
सर यो आइआरआर भनेको के हो र?
हजुर सर।
हो, आइआरआर भन्छु है। अब म आइआरआर भनेको यहाँ भन्छु है, प्रेजेन्ट भ्यालुमा तपाईँले निकाल्न सक्नुहुन्छ मजाले।
आइआरआर।
अब आइआरआर भनेर भन्छु है, आइआरआर भनेको यसलाई फुल फर्म भन्दाखेरि इन्टर्नल रेट अफ रिटर्न भन्छु है, इन्टर्नल रेट अफ रिटर्न भन्छौँ। अब के गर्छौँ भन्दाखेरि आइआरआर मेथडबाट गर्दाखेरि जुन अघि नेट प्रेजेन्ट भ्यालु निकाल्यौँ नि, नेट प्रेजेन्ट भ्यालुमा निकाल्छौँ, त्यो नेट प्रेजेन्ट भ्यालु जिरो कति बेला हुन्छ त, त्यति बेलाको आर नै के हो, त्यति बेलाको आर, त्यति बेलाको आर भन्दा नि ल, त्यति बेलाको आई नै के हो, आइआरआर हो। यो के हुनुपर्छ, जुन मार्केट रेट दिएको हुन्छ त्यो मार्केट रेट भन्दा धेरै भयो भने के गर्ने, प्रोजेक्ट एक्सेप्ट गर्ने, कम भयो भने के गर्ने, मार्केट रेट भन्दा कम भयो भने के गर्ने, रिजेक्ट गर्ने। अब रेटलाई एनालाइसिस गर्यो है हामीले यहाँहरू। अब यो जस्तै एबिसी भन्ने प्रोजेक्ट छ, क्यास आउटफ्लो र इन्फ्लो भनेको छ हो, मैले एउटा देखाइदिन्छु है। ल अहिलेलाई त which project should be given the market rate is 12% दिएको छ, मार्केट रेट 12% दिइसक्यो, कुन पर्सेन्टेज पहिला हामीले नेट प्रेजेन्ट भ्यालुबाट हेरौँ त net present value. Net present value निकाल्दाखेरि मैले ए को निकालेपछि त तपाईँले बी को निकाल्न सक्नुहुन्छ, सी को निकाल्न सक्नुहुन्छ, त्यसमा समस्या छैन है। ल ए को निकाल्यो भने नेट प्रेजेन्ट भ्यालु कसरी निकाल्छौँ हामीले, एकैचोटि इन्भेस्टमेन्टलाई के गरिदिन्छौँ,
इन्भेस्टमेन्ट माइनस
माइनस 25,000 प्लस अनि 27500 भनेको एक वर्षको लागि भनेको छ नि, 1 प्लस are कति छ यहाँ 12%, 12 अथवा 0 पोइन्ट सरी है, भनेपछि 0.12 1 वर्षको लागि हो, माथि पावर 1 भयो।
प्लस 48। 12%।
यो भनेपछि नेट प्रेजेन्ट भ्यालु निकाल्न सक्यो हो कि होइन?
हजुर सर।
यहाँ प्लस आउँछ, केही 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 आउँछ। अब अज्युम गरौँ 9, अब आइआरआर हेर्छौँ है, आइआरआर गर्छौँ। यहाँ जुन नेट प्रेजेन्ट भ्यालु आयो नि, यो नेट प्रेजेन्ट भ्यालु कति आउनुपर्छ, 0। नेट प्रेजेन्ट भ्यालु 0 आउन आर कति चाहियो त, त्यो आर नै आइआरआर हो, बुझ्नुभयो नि? अब यो नेट प्रेजेन्ट भ्यालु जुन
सर
सर माइनसमा
हजुर हजुर
जिरो आउँदैन भने
हजुर हजुर,
यहाँ मतलब एन नेट प्रेजेन्ट भ्यालु zero हुँदैन भने तपाईँले भन्नुभयो न नेट जिरो हुनु पर्यो।
अहिले नेट प्रेजेन्ट भ्यालु मानौ अहिले 2000 आयो अहिलेलाई है।
हजुर हजुर।
अहिले कति आयो? नेट प्रेजेन्ट भ्यालु 25मा 2000 आउँछ, ठिक छ।
2000।
यो ग्रेटर देन 0 भए एक्सेप्टेबल छ, ठिक छ। तर यो त प्रेजेन्ट भ्यालुको मेथडबाट एउटा मात्र मेथड हुन्छ भन्ने जरुरी छैन नि त, कुनै ठाउँ यो मेथड काम नलाग्न पनि सक्छ नि त।
हजुर हजुर
भनेपछि अर्को के तरिका छ भन्दाखेरि अब यही क्वेसनलाई हामीले के गर्छौँ, यो नेट प्रेजेन्ट भ्यालु जुन आयो नि,
हजुर हजुर।
यो नेट प्रेजेन्ट भ्यालुलाई जिरो बनाउँछौँ। कसरी भन्दाखेरि अब यही क्वेसन हेर्नु है, net present value equals to value यही लेख्छौँ 25,000 plus 27500 divide by 1 plus अब यहाँ के लेख्छौँ, आईको पावर 1। अब 12 नलेख्ने, अनि नेट प्रेजेन्ट भ्यालु कति राख्ने, 0।
जिरो।
नेट प्रेजेन्ट भ्यालु 0 राख्ने इक्वल्स टु अब यो क्वेसन सल्भ गरेपछि आईको भ्यालु आउँछ कि आउँदैन?
आउँछ।
आईको भ्यालु हो, आईको भ्यालु के आउनु पर्यो त, यहाँ जुन पर्सेन्टेज मार्केट रेट दिएको छ नि त्यो मार्केट रेटभन्दा कति आउनुपर्छ, धेरै।
हजुर।
अहिले 13% आयो मानौ, त्यो भने ग्रेटर देन 12% हो कि होइन? सो यो चाहिँ के भयो, एक्सेप्टेबल भयो।
हो। एक्सेप्टेबल।
यदि कम आएको भए प्रोजेक्ट रिजेक्टेबल। एउटै मेथडबाट होइन, हामीले चारवटा मेथडबाट एउटा प्रोजेक्टलाई डिल गर्छौँ है, चेक गर्छौँ कुन कुन, net present value, internal rate of return, त्यो तपाईँहरूलाई दुईवटा मात्र अहिले पढ्नुपर्छ। हायर क्लासमा गएपछि तपाईँले अब external rate of return ERR पनि पढ्नुहुन्छ, अनि अर्को के पनि पढ्नुहुन्छ, बेनिफिट कस्ट रेसियो भनेर पनि पढ्नुहुन्छ। यही हो है। भनेको नेट प्रेजेन्ट भ्यालु आयो, त्यो पोजिटिभ आयो भने एक्सेप्टेबल, त्यसलाई नै जिरो गरेर आइ निकाल्यो भने त्यो आयो भने पनि के हुनु पर्यो, मार्केट रेटभन्दा धेरै हुनुपर्छ।
हजुर
आइआरआरको कन्सेप्ट पनि क्लियर भएको भएन?
sir net present value minus.
हजुर। अनि सबको निकाल्नु पर्यो आइआर सर बेग्लै बेग्लै होइन?
तिनटैको, ए को पनि, बीको पनि, सीको, जसको आइआरआर के जसको इन्ट्रेस्ट राम्रो त्यो मोर। पहिला त मारभन्दा कम हुन भएन, मारभन्दा कम भएपछि त्यो त रिजेक्टै भयो सिधै।
हजुर
यो जस्तै मार्केट रेट आएको छ नि 12 मानौ, तिनवटामा मैले अहिलेलाई इक्जाम्पल मानौ, यसको आइ निकाल्नु भयो, यसको आय भनेको 13% आयो, यसको आय भनेको 8% आयो, यसको आय भनेको 14% आयो।
हजुर
यो त सेलेक्टै भएन, त्यो सिधै रिजेक्ट भयो। यो प्रोजेक्ट त मार्केट रेटभन्दा कम आउनु बित्तिकै यो त रिजेक्ट भयो, काम छैन।
हजुर हजुर सर।
अब यो दुईटामा कुन सिलेक्ट गर्ने, जसको आय धेरै छ, भनेपछि 13% भन्दा कसको युज गर्ने, 14% is acceptable.
धेरै छ। 14%।
किन यसको आय चाहिँ के भयो, धेरै भयो। प्रेजेन्ट भ्यालुमा पनि त्यही, माइनस आयो भने त सिधै कट्यो, क्यान्सल, यो कामै छैन त्यसको। प्लस आयो भने जसको धेरै त्यो एक्सेप्ट गर्छौँ
हजुर।
है। ल तपाईँहरू थाक्नु भएको छैन नि?
उहुँ,
थाक्नु भएको छैन भने यो क्वेसन यो एनुइटी गर्ने कि भनेर सोचिरहेको छु म।
सर त्यो एउटा म्याट्रिक्सवाला गरिदिनुहोस् न।
हजुर हजुर,
म्याट्रिक्सवाला।
कुन म्याट्रिक्सवाला भन्नुभयो तपाईँले?
त्यो वाट्सएपमा हालेको छु त्यो 13 number.
Sir Sir annuity भोलि हेरौँ।
उहाँले 13 नम्बर क्वेसन के गर्नुभयो? 13 नम्बर क्वेसन भने यही होइन, पिक्युआर भने प्रोजेक्ट।
ए सर।
ए यो त त्यही त हो नि। ल के भनेको छ हेर्नु है, a manufacture product 3 PQR भनेर प्रोजेक्ट भनेको छ। His sales in two market annually sales volume are indicated, first year र दोस्रो इयर भनेको छ होइन। If the price PQ and R is 2.25, if sale price of PQ and R are 2.25, R 1.25 and RS 1 respectively, find the total revenue in each market with the help of matrix algebra. यो मल्टिप्लिकेसन हो। If unit cost भनेर भनेको यो मल्टिप्लिकेसन हो है। यो ट्राई गर्नु ल। एउटा मार्केट बनाउने यसरी भनेको यो यस्तो के 10,000 10,000 2,000 18,000 भयो, अनि 6,000, त्यसपछि 20,000 अनि 8,000। यो भनेको तपाईँको के भयो? अनि यसलाई रेटले मल्टिप्लाई गर्नु। रेट कति कति छ? 2.5, 1.25, 2.5, 1.25 अनि 1 1 मल्टिप्लाई गर्नु। अब रो इन्टु कलम मल्टिप्लाई गर्नु तपाईँले गरेपछि जुन रेट आउँछ त्यो नै हुन्छ है प्रोजेक्ट। यसलाई योसँग मल्टिप्लाई गरेपछि एउटा भ्यालु माथि आउँछ, अनि यसलाई फेरि योसँग मल्टिप्लाई गरेपछि अर्को भ्यालु माथि आउँछ।
हजुर
त्यही भनेको हो निकाल्नलाई।
पहिलोचोटि। दोस्रोचोटि के भनेको छ, युनिट कस्ट भइसकेपछि त्यो सबैलाई जोडेर टोटल कस्ट कति निकाल्ने, इक्वल्स टु यो भनेको टोटल कस्ट भयो, पहिलो सकिहाल्यो। युनिट कस्ट अब 3 प्रोडक्ट, अब फेरि कस्ट चेन्ज गर्दाखेरि कति आउँछ भनेर निकाल्न भनेको छ है। मल्टिप्लाई गर्ने नै हो, अरू केही पनि होइन। यसलाई योसँग मल्टिप्लाई गर्ने, प्लस यसलाई योसँग, प्लस योसँग गर्ने, जोडेर कति हुन्छ त्यो ए को कस्ट भयो, त्यो वानको कस्ट भयो, वानको लागि टोटल कस्ट भयो यो माथिको, अनि टूको लागि टोटल कस्ट के भयो, यसलाई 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 मल्टिप्लाई योसँग गर्नु, जोडेर लेखिदिनु सक्यो। मेट्रिक्सको यस्तो क्वेसन आयो भने त सजिलो हो त्यो है। त्यसो भए भोलि एनुइटी गरेर त्यसपछि हामीले लिनियर प्रोग्रामिङ सुरु गर्छौँ। लिनियर प्रोग्रामिङको दुईवटा क्वेसन छ, मजाले एकचोटि मिक्स, एउटा म्याक्सिमाइजको एउटा मिनिमाइजको, त्यो क्वेसन सक्यो 6 मार्क्समा
सर एन्युटी त के पनि आउँदैन सर मलाई त।
है। ओके, भोलि आउनु है, भोलि हामी गर्छौँ, यसलाई इजिली भन्छौँ।
स्टुडेन्ट।
त्यो बुकहरूमा चाहिँ फर्मुला कम उ गरेर लेखिदिएको मात्र हो के, मैले हेरिरहेको हुन्छु बुकहरूमा, त्यो एउटै फर्मुला हो, एउटा मात्र घोक्न लाउनु पर्छ कि चारवटा फर्मुला लेख्न बित्तिकै विद्यार्थीहरूलाई के हो के हो भइहाल्छ।
धेरै फर्मुला दिएछ,
हजुर।
धेरै कन्फ्युजन हुन्छ।
एउटा मात्र फर्मुला लेख्ने, त्यसलाई नै चेन्ज गर्ने। अहिले जस्तै सिआईको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला पढिसकेपछि डिप्रिसिएसनको र उसको पढ्नै भएन, त्यो एउटैले भइहाल्छ है। त्यसो भए आजलाई यति गरौँ है त। ल थाकियो, म पनि बुलाबुली छु।
हजुर, Thank you sir.
ल thank you class, सबैजनालाई अब नाइस डे भनौँ अथवा नाइट भनौँ। ल
हजुर।
ल है त।
सर सर
हजुर हजुर,
तपाईँलाई त्यो ग्रुपमा म जोइन गरिदिएछु, यो यिनीहरूको नम्बर लिएर तपाईँ पनि गरिदिनु होला। यसमा नम्बर आइरहेको छैन, डाइरेक्ट मेसेज लेखिरहेछ।
ओके। ल त्यस ग्रुपको म्यासेजहरू
होइन, हाम्रो ग्रुप छ नि, त्योमा म्यासेज गर न, म म्यासेज गरिदिन्छु, म पनि पढ्छु भनेर, त्यो मलाई एड गरिदिनु। एनइबीको।
जसले भन्छ अब पढ्छु, कसैलाई पढ्नु छ भने त्यहाँ त्यसमा एड अस्ता लिम्बूले फेरि क्वेसन पठाउनु भयो।
वाट्सएपमा हेर्नु त एउटा क्वेसन 17 नम्बरको। 17।
17 number net present value भनेको छ, प्रोजेक्ट are भनेको 8% दिएको छ, इयर 1 to 3 years भनेको छ, त्यसको क्यास फ्लो भनेर भनेको छ, इनफ्लो 0 भनेको छ, इनफ्लो 0 भए क्यास आउटफ्लो दिएको छ, सबैको नेट प्रेजेन्ट भ्यालु गर्नु। पहिलोको लागि 1 प्लस 8% भनेको 0.08 पावर 1, दोस्रोको लागि 0 वर्षमा भएको इन्भेस्टमेन्ट हुन्छ है। क्वेसन ग्रुपमा आएको छ, क्वेसन हेर्नु त, ग्रुपमा छैन है, पक्नु ल। त्यो ग्रुपमा एउटा क्वेसन म हालिदिन्छु, हेर्नु त एकचोटि तपाईँ सबैजना सुनिरहनु भएको छ नि?
छैन सर। छ सर।
ओके ल, त्यो ग्रुपमा हालेको क्वेसन एकजना पढ्नु त सबैजनाले, त्यो 17 नम्बरको क्वेसन हेर्नु त ल। कुनै क्वेसनै सेन्ड
कुन ग्रुपमा छ?
कुन ग्रुप?
भएन है, नेट काटेर त्यो सेन्डै भएन कि। यहाँ तपाईँले बोर्ड निकाल नभए एकैछिनमा त्यो ल त्यो ग्रुपमा हेर्नु त गयो कि भर्खर
वाट्सएपको सर कि
अह
तपाईँहरूले बनाउनु अनलाइन क्लास बी म्याथ भनेर।
टेलिग्राम?
ए सर आयो।
ल त्यसको 17 नम्बर क्वेसन हेर्नु त। कुनै पनि क्यास फ्लो 0 इयरमा भनेको के हुन्छ? इन्भेस्टमेन्ट हुन्छ, हो कि होइन? 0 वर्ष भनेको के हो?
ए सर इन्भेस्टमेन्ट।
इन्भेस्टमेन्ट हो, 40,000 इन्भेस्टमेन्ट हो। पहिलो वर्षमा कति हजार? 12,000। यसरी क्यास फ्लो पनि बनाउन सक्नुहुन्छ। दोस्रो वर्षमा 13,000, 13,000, त्यस्तै 14,000 र 15,000, 14,000 एन्ड 15,000 होइन?
ए सर 50 त्यो पढाउनु भयो त्यो हिसाब त हो।
अब हेर्नु है, यसको नेट प्रेजेन्ट भ्यालु निकाल्न सजिलो छ नि। नेट प्रेजेन्ट भ्यालु भनेको सुरुको लागि 40, तलतिर भएकोलाई के गर्ने? माइनस गर्ने होइन, 40,000।
ए सर
अब रेट भनेको 8% दिएको छ, आर बराबर। अब हेर्नु त पहिलो वर्षको लागि कति हुन्छ? यसलाई हेर्नु त, पहिलो 12लाई हेर्नु त, 12,000 बाई 1 प्लस 8% भनेको 0.08 को पावर कति पहिलो वर्षको लागि 1 प्लस, त्यस्तै 13,000को बेलाकोमा 1 प्लस 0.08 यसको पावर कति 2, दोस्रो वर्षको लागि हो नि।
वान।
त्यस्तै प्लस 14,000को लागि 1 प्लस 0.08 को पावर 3 प्लस 15,000को लागि कति?
ए सर
0 वर्षको लागि जहिले पनि इन्भेस्टमेन्ट हुन्छ है, 1 प्लस 0.08 को पावर 4। यो भ्यालु निकाल्नु कति आउँछ त्यही निकाल्नु भनेको छ क्वेसन।
हुन्छ।
क्यालकुलेट नेट प्रेजेन्ट भ्यालु भनेर दिएको छ है। ल त्यसो भए आजलाई यति गरौँ। हस्, thank you class.
कसले ग्रुप बनायो यहाँमा?
मैले बनायो सरसँग एसएमएस गर्ने थियो, सरले एड गरिदिनुहुन्छ।
बरु मेरो नम्बर लिइहाल न, मलाई एड गरिदिनु।
मलाई अरू कसो नम्बर भन त ल, म यसमा लेखिदिन्छु ग्रुपमा।
97027
97 027
93
93
642।
642। ल यो नम्बरलाई नि एड गरिदियो है भाइ।
हजुर।
ल
हस्।
हुन्छ।
हस्, thank you sir.